आज चाहिँ day 85 of 365 days एकदम प्रोडक्टिभ गयो, तपाईँहरूलाई थाहै छ है। बाहिर जाने सिचुएसन छैन किनभने पानी आइरहेको छ, रेन भएको छ गाइज है, तपाईँहरूलाई थाहै छ। मलाई जुन राम्रो कुरा लाग्छ त्यो तपाईँलाई नराम्रो लाग्न पनि सक्छ होइन, अथवा यसरी गरिदिएको भए हुँदो अथवा यसरी गरिदिएको भए हुँदो भनेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया हजुरहरूले चाहिँ दिनु होला प्लिज भन्न चाहन्छु है। खजुरबाट बन्छ, खजुरबाट होइन, एकदमै हेल्दी र एकदमै राम्रो हुन्छ भन्ने चाहिँ चलन छ। त्यो कारणले गर्दाखेरि चाहिँ म गाभा खाँदैछु गाइज है त। ल यति सानो एकदमै पुन्टी सानो ग्लास छ गाइज है। भर्खरै ड्युटी सकेर निस्केँ। आज अचम्मको कुरा के हो भन्दाखेरि हिजो म डिएफसीबाट चाहिँ 5 बजे 5:30 बजीतिर निस्किँदाखेरि धमिलो भनेको चाहिँ सफा नहुनु है त, सफा नहुनु, अलिकति चाहिँ डटी हुनु, प्रदूषित हुनुलाई चाहिँ धमिलो भन्छ है त गाइज। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु गाइज। आज पनि म उपस्थित भएको छु as usual with coffee guys, देख्न सक्नुहुन्छ है। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला गाइज है। हजुरहरू सबैजनालाई welcome गर्न चाहन्छु है। 85औँ दिनमा welcome गर्न चाहन्छु गाइज है। Day 85 of 365 days guys, wow amazing. हामी चाहिँ अहिलेसम्म आउँदाखेरि चाहिँ 85 डेजसम्म आइसकेका छौँ गाइज है। 84 डेजसम्मको भिडियो अपलोड भइसकेको छ, कतिजनाले हेर्नु भएको छ, हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। हिजो चाहिँ डिनर इन्भाइटेसनमा गर्न गएको थियौँ, हिजो एकदमै हेभी रेन भएको थियो गाइज है, हजुरहरूले देख्नुभयो होला मेरो भिडियोमा। दुई चार दिनदेखि यता चाहिँ कन्टिन्युसली बिहानमा बेलुकामा बिहानमा बेलुकामा पानी पर्ने चाहिँ गरिरहेको छ कतारमा चाहिँ गाइज है। So which is good one या, किनभने यहाँ कतारमा पानी एकदमै रेयर देख्न पाइन्छ। अहिले चाहिँ दुई चार दिन भयो फ्रिक्वेन्टली पानी परिरहेको छ है त। अलराइट गाइज, हजुरहरूले देखिसक्नु भएको छ मैले आज पनि फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा motivation of the day, motivation quote update गरिसकेको छु है। हजुरहरू कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने हेरेर चाहिँ साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु गाइज है त। सो आजको मोटिभेसन के छ भन्दाखेरि चाहिँ स्टे the course भनेको छ गाइज है। स्टे the course भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ लक्ष्यमा दृढ भएर लाग्नु भन्न खोजेको हो कि आफ्नो मार्गमा होइन, आफ्नो चाहिँ बाटोमा, आफूले गर्न लागेको काममा, आफ्नो योजनामा होइन, स्टिक टु the plan. हजुरले चाहिँ जे प्लान प्रिपरेसन गरेर अगाडि बढ्नु भएको थियो सुरुका दिनमा, त्यसैमा चाहिँ स्टिक भएर चाहिँ अगाडि बढ्नु होला। कुनै पनि कुरालाई डिस्टर्ब नगरिकन माइन्डलाई त्यही कुरामा चाहिँ अथवा त्यसैमा एकदमै फोकस, ध्यान केन्द्रित गरेर फोकस गरेर चाहिँ त्यसमा अगाडि बढ्नु होला भन्न खोजेको हो गाइज है। कतैतिर ध्यान केन्द्रित नगर्नु होला, किनभने लेजर फोकस जस्तो भएर चाहिँ एउटै कुरामा फोकस गरिराख्यो भने चाहिँ कागज जसरी लेजरले जलाउँछ नि, हो त्यसरी नै चाहिँ जल्छ कि। त्यसरी नै चाहिँ हाम्रो चाहिँ के हुन्छ त प्लानले काम गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यता र उता घुमायो भने चाहिँ त्यो कागज चाहिँ फोकस पर्दैन। हामीले स्कुल पढ्दाखेरि चाहिँ जुन प्लास्टिक पेपर, त्यो कागज राखेर अनि यताबाट चाहिँ त्यो ज्यामिति बक्समा आउने जुन लेन्स हुन्छ नि, लेन्स, त्यो लेन्सले यताको सूर्यको किरणलाई एकै ठाउँमा पारेपछि त्यो आगो जल्थ्यो होइन। हो त्यसरी नै चाहिँ त हाम्रो फोकसले पनि एकै ठाउँमा फोकस गरियो भने चाहिँ के हुन्छ त काममा सक्सेस हुन सक्ने सम्भावना चाहिँ म्याक्सिमम् हुन्छ है। त्यो कारणले गर्दाखेरि दिमागलाई यताउता नलगाइकन एकै ठाउँमा ध्यान केन्द्रित गरेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ अवश्य पनि सक्सेस हुनुहुन्छ गाइज है त। यति भन्दै आजको यो इन्ट्रो ग्रिटिङ सेसन चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। बाँकी कुरा दिनमा के हुन्छ कसो हुन्छ म हजुरहरूलाई सबै कुरा देखाउने नै छु। Until that, keep watching guys, keep loving guys. Thank you very much, highly appreciated your effort guys है त। हस्, धन्यवाद। गुड मर्निङ गाइज, देख्न सक्नुहुन्छ एकदमै हावा चलिरहेको छ है। एकदमै घमाइलो छ मौसम चाहिँ गाइज है, घाम लागिरहेको छ तर हावा चाहिँ चलिरहेको छ, देख्न सक्नुहुन्छ है। म चाहिँ ड्युटी जाँदैछु, भिलाजु जाँदैछु, भिलाजु एन्ड हायत प्लाजा गाइज है, भिलाजु मल एन्ड हायत प्लाजा गाइज है। हाम्रो चाहिँ आजको चाहिँ टार्गेट है त। मेट्रोमा जान्छु, हजुरलाई थाहै छ, गोल्ड लाइन गाइज है। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउनेछु गाइज, स्टे ट्युन है त। सो हिजो पानी परेको थियो, त्यो कारणले गर्दाखेरि अब घाम घमाइलो चाहिँ दिन सुरु भयो जस्तो लागेको छ। बिहानैदेखि एकदमै घाम लागिरहेछ अनि हावा चाहिँ हल्का हल्का हावा चलिरहेछ, हल्का हल्का हावा चलिरहेछ तर घाम लागिरहेछ गाइज है त। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ अयोध्या स्टेसनबाट चाहिँ बाहिर निस्किँदैछु है। भिलाजु म आइपुगेँ र भिलाजुको चाहिँ बिहानको मौसम देख्न सक्नुहुन्छ। हर्र हावा चलिरहेको छ है, तर घाम चाहिँ लागिरहेको छ है त। ल हेर्नुहोस् गाइज। अब चाहिँ हामी स्टोर जाउँ, के छ कसो छ माहौल बुझौँ है।
देख्न सक्नुहुन्छ, हावा एकदम चलिरहेको छ है। ल हेर्नुहोस्, यो निमको बुट्टाहरू हुन् गाइस है। निमको बुट्टाहरू एकदमै चाहिँ नि हावा चलेको कारणले गर्दाखेरि चाहिँ हल्लिरहेको छ आज मजासँग चाहिँ। ल हेर्नुहोस्, यो चाहिँ भिलाजु हो गाइस है। गाइस, म चाहिँ भिलाजुबाट जाँदैछु हायत प्लाजा मल है। हायत प्लाजा मल जाँदैछु, तर एकदमै विन्ड, हावा चलेको छ गाइस, देख्न सक्नुहुन्छ है। अनि यो बालुवाहरू बगाएर हो कि के हो, पुरै अँध्यारो अँध्यारो जस्तो भएको छ, पानी पर्ला पर्ला जस्तो भएको छ है। अब पानी पर्छ कि पर्दैन त थाहा छैन, तर आज मैले यहाँ बाजेलाई हेरेको, बाजे हुनुहुँदो रहेछ होइन। सो आज सायद बाजेले ब्रेक लिनुभयो होला। बाजे भएको भए म बाजेलाई गएर भेट्थेँ, बाजे हुनुहुँदो रहेछ। तर हेर्न सक्नुहुन्छ मौसम है, हावा चाहिँ चलिरहेको छ। अनि त्यसपछि पानी पर्ला पर्ला जस्तो भएको छ। तपाईँलाई थाहै छ, 2-4 दिन अगाडिबाट फ्रिक्वेन्टली पानी परिराखेकै छ है। बाजे चाहिँ हुनुहुन्न, परेवा चाहिँ त्यहीँ छन्। Anyway guys, let's go into Hyatt Plaza first है। हायत प्लाजा गएर अलिकति भिजिट गर्छु, अनि त्यसपछि चाहिँ बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने छु गाइज है। Until that, keep watching guys. Ladies and gentlemen, thank you very much. Hello guys, म चाहिँ यहाँ फुड कोर्टतिर आएको छु खाना खानको लागि। तर यहाँ एउटा गाबा, गाबा तपाईँहरूलाई कतिलाई थाहा छ होइन, सानो ग्लासमा चाहिँ गाबा पाइन्छ यहाँ। गाबा यो चाहिँ तपाईँको बेसिकल्ली खजुरबाट बन्छ, खजुरबाट होइन। एकदमै हेल्दी र एकदमै राम्रो हुन्छ भन्ने चाहिँ चलन छ। त्यो कारणले गर्दाखेरि चाहिँ म गाबा खाँदैछु गाइज है त। ल, यति सानो एकदमै पुन्टी सानो ग्लास छ गाइज है। Guys, going back to Villaggio Mall है। हजुर देख्न सक्नुहुन्छ, एकदमै डर्टी, एकदमै डर्टी भएको छ वेदर चाहिँ अहिले, किनभने यो पुरै हावा चलेर है, स्यान्डहरू यो बालुवाहरू उडेर जस्तो लागेको छ। एकदमै चाहिँ क्लियर छैन। हेर्नु न स्काई कस्तो चाहिँ मलिनो धमिलो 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 छ। धमिलो भन्ने कतिजनालाई थाहा छ, नेपालमा भएको साथीहरूलाई त सबैलाई थाहा होला। विदेशमा आएर धमिलो भन्ने चाहिँ नि too much wind guys, too much wind. धमिलो भनेको चाहिँ सफा नहुनु है त, सफा नहुनु, अलिकति चाहिँ डर्टी हुनु, प्रदूषित हुनुलाई चाहिँ धमिलो भन्छ है त गाइज। गाइज देख्न सक्नुहुन्छ, म चाहिँ अहिले घर जाँदैछु है। भर्खरै ड्युटी सकेर निस्केँ। आज अचम्मको कुरा के हो भन्दाखेरि हिजो म डिएफसीबाट चाहिँ 5 बजे, 5:30 बजीतिर निस्किँदाखेरि उज्यालै थियो, हजुरले देख्नु भएको थियो है। आज चाहिँ म पनि फेरि त्यही समयमा चाहिँ बाहिर निस्किँदाखेरि आज अँध्यारो छ। किन चाहिँ यस्तो होला भन्दाखेरि चाहिँ यो आकाश पुरै बादल लिएको छ, हेर्नुहोस्, एकदमै बादल लिएको छ अनि प्लस क्लियर छैन है। हजुरलाई मैले भनिसकेको छु, हजुरले देखिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि कहिले के कहिले के है त गाइस। राइट, सो हेर्दै जानुहोस्, बाँकी कुरा के हुन्छ म हजुरलाई देखाउँछु है त। गाइस, म चाहिँ अहिले मेट्रोमा आइसकेँ है। अब जाँदैछु अल सादमा, घर जाँदैछु। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने छु guys. Until that, keep watching है त। Alright, thank you guys. म चाहिँ यहाँ अल सादबाट बाहिर निस्किसकेको थिएँ है। देख्न सक्नुहुन्छ पुरै पानी परिराखेको छ गाइस है, पुरै पानी परेको छ, हावा चलिरहेको छ त्यस्तै, पानी परिरहेको छ त्यस्तै है। गाइस हजुरहरूलाई थाहै छ मेरो रुममा जानलाई 2 मिनट लाग्छ है। म चाहिँ अब बिस्तारै बिस्तारै रनिङ गरेर जाँदैछु। हावाहुरी लागिरहेको छ, पानी परिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। मेरो चाहिँ रुममा जानको लागि चाहिँ 2 मिनटको बाटो हो मेट्रो स्टेसन, त्यही भएर चाहिँ मलाई टेन्सन छैन है त गाइस। राइट, 3-4 दिन भइसक्यो मजाले पानी परेको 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 छ त नि यता कतातिर गाँठे है। रमाइलो त रमाइलो हो, तर यो पानीले गर्दाखेरि बिजनेसमा अलिकति फरक पर्छ कि। जाँदैछु घर। ल हेर्नुहोस् पानी आएको गाइस, ल हेर्नुहोस्।
আমার বেলা কিচ্ছু হলো না।
देख्न सक्नुहुन्छ, म चाहिँ अब यहाँ मसरुम बनाउँदैछु। अलराइट गाइज, देख्न सक्नुहुन्छ मसरुम फ्राई राइस बनाएको छु मैले है। मसरुम फ्राई राइस एकदमै डेलिसियस छ गाइज। त्यसपछि चिकन ब्रेस्ट है त। Let's eat guys together. Alright guys, म चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो चाहिँ यहाँ कचरा फाल्ने चाहिँ नि ठाउँ देखाउँछु है त। यस्तो खालको गार्बेज जुन फोहोर हुन्छ नि, यो फोहोर मैला फाल्ने ठाउँ। जस्तै म त सातौँ फ्लोरमा छु माथि होइन, माथि भएको मान्छेले चाहिँ कसरी चाहिँ फ्लोर तल मात्रै लगभग गर्न नि सातौँ तलसम्म फोहोर फाल्न चाहिँ मजा आउँदैन अथवा टाइम लाग्छ। यस्तो हुन्छ यहाँ गार्बेज रुम भन्ने हुन्छ। टक्क यहाँनिर चाहिँ खोल्ने है, यहाँनिर खोलिसकेपछि यस्तो हुन्छ, यस्तो छ। हेरी यहाँबाट चाहिँ तपाईँको यो खाल्टोबाट यहाँबाट फाल्दैछ, यो सबै तल जान्छ है त। यसरी सुन्नुभयो, यसरी चाहिँ जान्छ, सबै माथिबाट पनि त्यसरी आउँछ, तलसम्म जान्छ। अनि यो चाहिँ कहाँ जान्छ भन्दाखेरि सबैभन्दा तल ग्राउन्ड फ्लोरमा जुन बिल्डिङ इन्चार्ज हुनुहुन्छ अनि उहाँले चाहिँ यसलाई चाहिँ सबै फोहोरहरू कलेक्सन गरेर अनि गाह्रो साइडमा लगाइदिनुहुन्छ। हो, त्यसरी चाहिँ कलेक्सन हुन्छ है। यहाँको चाहिँ व्यवस्थापन, फोहोर व्यवस्थापन चाहिँ बिल्डिङमा यसरी हुन्छ है त गाइस। अलराइट गाइस, अब बाँकी के हुन्छ, खानासाना खाइसकेँ होइन, अब के हुन्छ हजुरहरूलाई बिस्तारै देखाउने नै छु गाइस है। त्यति बेलासम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। बाहिर चाहिँ पानी परिरहेको छ गाइस, एकदम पानी परिरहेको छ बाहिर चाहिँ है। बाहिर चाहिँ पानी परिरहेको छ, म चाहिँ यहाँभित्र छु है। Alright guys, stay tune guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ फेरि सदाको जसरी आज पनि म एक्सर्साइज गर्नको लागि रेडी भएर आएको छु है। So guys, let's work together है त। आज पनि म चाहिँ बेसिकली सिक्स प्याकको पेटकै लागि चाहिँ एक्सर्साइज गर्दैछु है। सो हजुरहरूलाई मैले चाहिँ अस्तिको भिडियोमा, अस्तिको भ्लगमा मैले चाहिँ तपाईँलाई कसरी चाहिँ मजाले चाहिँ एक्सर्साइज गर्न सकिन्छ भनेर चाहिँ मैले चाहिँ सिकाएको छु, one by one, step by step है। त्यो हेरेर फलो गर्नु होला। म त्यही स्टेपहरू अब म यहाँ चाहिँ गर्दैछु है त guys. Right, let's go guys.
गाइस, देख्न सक्नुहुन्छ, आज पनि मैले चाहिँ पेटको एक्सर्साइज गरेँ है मजासँग। हजुरहरूलाई कस्तो लागिरहेको छ गाइस है? हामीले चाहिँ कन्टिन्युसली गरिराखेका छौँ, कुनै पनि एउटा दिन छैन हामीले जहाँ चाहिँ छोड्यौँ है। हप्तामा चाहिँ 4 दिन 5 दिन चाहिँ मिनिमम भइरहेको छ, 2 दिन चाहिँ रेस्ट चाहिन्छ मैले भनिरहेको छु हजुरहरूलाई। किनभने अब कि त हाम्रो लक्ष्य हुनु पऱ्यो बडी बिल्डिङ गर्ने, एकदमै चाहिँ कुनै न कुनै टार्गेट हुनु पऱ्यो है। टार्गेट भयो भने चाहिँ सातै दिन, हप्ताको 6 दिन, सातै दिन गर्दा पनि हुन्छ होइन, 6 दिन 7 दिन त्यही हिसाबको डाइट गरेर। तर हामी भनेको नर्मल डेली लाइफ जिउने मान्छे, एक्सर्साइजहरू भइरहेको छ र पनि यो पनि लाइट एक्सर्साइजको रूपमा बिस्तारै बिस्तारै गर्न खोजे मात्रै हो है। त्यो कारणले गर्दाखेरि चाहिँ हप्तामा 5 दिन गर्दा हुन्छ, मैले चाहिँ गर्छु 5 दिन। अब हजुरहरूले कति गर्नुहुन्छ के गर्नुहुन्छ यसो कमेन्ट गर्नु होला गाइस है। सो कस्तो लागिरहेको छ मेरो जर्नी, 365को जर्नी हाम्रो लाग्छ टार्गेट हो। र आज चाहिँ डे 85 गाइस है। हिजोसम्म डे 84सम्मको भिडियो अलरेडी अपडेट भइसकेको छ, कतिजनाले हेर्नु भएको छ, हेरेर साथ सहयोग सपोर्ट गर्नु होला है, सल्लाह सुझाव प्रतिक्रिया दिनु होला गाइस भन्न चाहन्छु। र आज चाहिँ डे 85 अफ 365 डेज एकदम प्रोडक्टिभ गयो, तपाईँहरूलाई थाहै छ है। बाहिर जाने सिचुएसन छैन किनभने पानी आइरहेको छ, रेन भएको छ गाइस है, तपाईँहरूलाई थाहै छ 2-4 दिनदेखि यता चाहिँ कन्टिन्युसली रेनिङहरू भइरहेको छ। त्यो कारणले गर्दाखेरि बाहिर जाने सिचुएसन नभए पनि भित्रै बसेर पनि एकदम मजाले प्रोडक्टिभ तरिकाले चाहिँ मैले दिनहरू समय स्पेन्ड गरिरहेको छु है त गाइस। राइट, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। Keep watching guys, thank you guys. Alright guys, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। आजसम्म डे 85सम्म आउँदाखेरि हजुरहरूलाई मेरो भ्लगिङ गर्ने स्टाइल कस्तो लागिरहेको छ है, फिडब्याक दिन नभुल्नु होला भन्न चाहन्छु। भेरी इम्पोर्टेन्ट गाइज है, किनभने मैले चाहिँ कन्टिन्युसली काम गर्दै आइरहेको छु होइन। मलाई जे राम्रो लागिरहेको छ त्यो हिसाबले चाहिँ म काम गर्दै आइरहेको छु। मलाई जुन राम्रो कुरा लाग्छ त्यो तपाईँलाई नराम्रो लाग्न पनि सक्छ होइन, अथवा यसरी गरिदिएको भए हुँदो अथवा यसरी गरिदिएको भए हुँदो भनेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया हजुरहरूले चाहिँ दिनु होला प्लिज भन्न चाहन्छु है। यदि त्यो गर्नुभयो भने चाहिँ म चाहिँ त्यो हिसाबले चाहिँ काम गरेँ भने तपाईँहरूलाई पनि हेर्न सजिलो हुने, तपाईँहरूलाई पनि चाहिँ यसबाट चाहिँ एउटा मोटिभेसन रहनको लागि सजिलो हुने है गाइस। सो त्यो कारणले गर्दाखेरि please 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 give me a feedback guys है, कसरी भइरहेछ काम, कस्तो भइरहेछ। सो गाइज, जनवरी 1 तारिकबाट चाहिँ आज चाहिँ मार्च 27 गाइज है। मार्च 27सम्म आउँदा आउँदाखेरि चाहिँ हाम्रो जर्नी चाहिँ एकदमै सफल भन्न चाहन्छु मैले, किनभने हजुरहरूको माया होइन, साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि चाहिँ आज जनवरी 1 तारिकमा जिरोबाट स्टार्ट गरेको आज तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ 216-17 जना चाहिँ भइसक्नु भएको छ है। So that means that's a really really great incredible achievement guys, thank you very much होइन। म आफूले आफूलाई पनि एकदमै thank you भन्न चाहन्छु, किनभने जुन जोस जाँगरको साथमा अगाडि बढिरहेको छु हजुरहरूसँग है। So that made me very impressed and then give me so energy guys है। That's the reason I'm moving forward है। त्यही कारणले गर्दाखेरि तपाईँहरूको साथ सहयोग सपोर्ट र तपाईँहरूको चाहिँ मायाले गर्दाखेरि चाहिँ म अगाडि बढ्ने हौसला मिलिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ म अगाडि बढिरहेको छु है। सो 365 डेज गाइज है, हाम्रो टार्गेट भनेको 365 डेज हो। टार्गेटबाट कति पनि नडगमगाइकन अगाडि बढ्ने हो र चाहिँ टार्गेट एचिभ गरेरै छोड्ने हो भन्ने चाहिँ मेरो चाहिँ प्रतिबद्धता छ विथ you guys है। हजुरहरूसँग एक्लै त पोसिबल छैन, म मात्रै हिँडे हिँडे गरेर पनि पोसिबल छैन। हजुरहरूले हेरेर साथ सहयोग सपोर्टहरू गर्नुभयो भने, रिकमेन्ड गर्नुभयो भने च्यानललाई अरू साथीभाइहरूलाई पनि ल है, चाहिँ एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ धेरै मिहिनेत गर्नुभएको छ, अथवा काम गरेर पनि उहाँले कसरी चाहिँ टाइम स्पेन्ड गर्नुभएको छ, कसरी चाहिँ उहाँले चाहिँ फ्युचर इन्भेस्टमेन्ट गर्नुहुँदो रहेछ, उहाँले चाहिँ कसरी चाहिँ उ गर्नुहुँदो रहेछ भनेर यस्तो किसिमको चाहिँ फिडब्याक होइन, यस्तो किसिमको चाहिँ रेकमेन्डेसन तपाईँले यदि अरू अरू चाहिँ साथीभाइहरूलाई भन्नुभयो भने एकजनाले, जस्तै इक्जाम्पलको लागि तपाईँ एकजनाले चाहिँ अर्को एकजनालाई मात्रै तपाईँले भन्नुभयो भने अहिले हामी चाहिँ 216 जना छौँ है, 216 जना छौँ। मानिलिउँ 200 जनाले चाहिँ हामीले चाहिँ एकजनाले एउटा मात्रै रिकमेन्ड गर्यो भने पनि 200 जनाले एक एकजनाले हुँदाखेरि हाम्रो के हुन्छ त गाइस, 400 हुन्छ है, 400 सब्सक्राइबर हुन्छ। सो गाइस, यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ है। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूको एउटा सब्सक्राइबले मलाई चाहिँ एकदमै धेरैभन्दा धेरै इनर्जी दिन्छ गाइस। मैले गरेको दुःख, मेहनत, परिश्रम तपाईँले हेरेर त्यो हिसाबले चाहिँ तपाईँले रिकमेन्ड गरिदिनु भयो भने चाहिँ I will be grateful for that guys forever है त गाइस। सो धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हेरेर माया साथ सहयोग सपोर्ट गर्नु होला गाइस। भोलि फ्राइडे, तपाईँहरूलाई थाहै छ, फ्राइडे स्याटरडे मेरो छुट्टी, के हुन्छ कसो हुन्छ म चाहिँ हजुरहरूलाई देखाउने नै छु guys. Until that keep watching है त। सो आजको भ्लग हेरेर चाहिँ इन्जोय गरिदिनु भयो। अरू अरू मेरा भ्लगहरू हेरेर चाहिँ साथ सहयोग सपोर्ट गरेर फिडब्याक दिन नभुल्नु होला गाइज है त guys. Alright, thank you very much guys, take care of yourself, see you tomorrow है त। Alright,